फागुन असिन पर्दो चैत काफल झर्दो, फागुन असिन पर्दो चैत काफल झर्दो, आइगयो बड्डीका खोज यो अछामी बड्डो लगायत गीतबाट निकै चर्चा पाउनुभएका अछाम जिल्लामा जन्मिनु भएका कलाकार लालबहादुर धामी अछामी बड्डासँग विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। पर्दापारीबाट प्राविधिक साथी मानबहादुर ऐडी, म तपाईँहरूकै आवाजको सारथी साथी राजन र उपस्थित भएका छौँ। तपाईँहरू सुनेर साथ दिनुहोस्, रेडियो नजिकै आउनुहोस्। विशेष कुराकानी गर्नेछौँ हामी देउडा क्षेत्रलाई कसरी अगाडि बढाइराख्नु भएको छ, देउडा क्षेत्रलाई किन रोज्नुभयो, देउडा क्षेत्रमा कति योगदान छ यहाँको लगायतका कुरा। अहिले विशेष गरी विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट बच्न सरकारले पुरै देशलाई लकडाउन गरेको छ। विश्वका धेरै देशमा लकडाउनको पालना गरिराखेका छन्, लकडाउन गरेको छ सरकारले। लकडाउनको बेला, लकडाउनको समयमा कलाकारहरूले पनि के कसरी जिन्दगी बिताइरहेका छन्, कलाकारहरूको जिन्दगी कसरी अगाडि बढिरहेको छ त, यी विविध विषयमा कुराकानी गर्नको लागि हामीले कार्यक्रम रेडियो पौरखीको कार्यक्रम सुदूरका भाकामा देउडा गायक अछामी बड्डो लालबहादुर धामीसँग विशेष कुराकानी गर्नेछौँ। हाम्रो सम्पर्कमा हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
लकडाउनको पालना गरे घरभित्र बसे, लकडाउनको पालना गरे घरभित्र बसे, कोरोनाको महामारी सङ्कटबाट बचे, कोरोनाको महामारी सङ्कटबाट बचे। हजुर नमस्कार बाजुरावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई, मलाई माया गर्ने, अछामी बड्डेलाई माया गर्ने तमी सबैलाई मेरो साइना अनुसारको ढोक छ। विशेष गरी सञ्चालकज्यूलाई असाध्यै धन्यवाद छ। मेरो आवाज बाजुरावासी सबैले सुनाइदिएकोमा धेरै धेरै धन्यवाद।
एकदमै तपाईँलाई पनि धन्यवाद छ, कार्यक्रमलाई समय दिइदिनु भयो। समय एकदम व्यस्त पनि हुनुहुन्छ होला, अहिले लकडाउन छ, घरमै पनि बसिराख्नु भएको छ होला। अहिले विशेष गरी लकडाउनको समय सरकारले पुरै देशलाई लकडाउन गरेको छ, कसरी समय बिताइराख्नु भएको छ, कहाँ हुनुहुन्छ, के गर्दै दिन बिताइराख्नु भएको छ नि?
राजनजी होइन,
राजेन्द्र रोकाया हजुर।
राजेन्द्र रोकाजी, अब कुरा मस्तै हुन्छन्। अब अहिलेको विश्वभरि यो महामारीको रूपमा फैलिएको कोरोना भाइरस, यो त मलाई भन्नु पनि आउँदैन। एउटा बिमार पनि यसो आइदियो कि विश्वलाई एउटा त्रास, विश्वलाई एउटा त्यतिसम्म त्रास गरिदियो कि अब त 2 लाखसम्म मर्न पनि आँट्यो। अब भगवान भरोसा, हाम्रो देवभूमिले गर्दा हाम्रो नेपालमा अहिलेसम्म मान्छे मर्ने सङ्ख्या त छैन। मान्छे मर्दा पनि नमरुन्, मेरो एकदम यो देवी देवता जति पनि छन् मलाई प्रार्थना गर्न चाहँदछु। अब मेरो दिन अहिले घरमा आज ठ्याक्कै 1 महिना भयो, 11 गते 10 गतेदेखि लकडाउन हो। अहिले घरमा बस्ने बालबच्चासँग धेरै हिउँदभरि 4-5 महिना प्रत्येक ठाउँमा प्रत्येक तह तब्का बाजुरा, बझाङ, अछाम, डोटी, डडेलधुरा, दार्चुला, सुर्खेतसम्म पनि म यसपालि गएँ। थुप्रै कार्यक्रममा देउडा खेलाएँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हँसाइयो, नचाइयो। समय परिवर्तनशील हुँदो रहेछ। अब अहिले 1 महिनाको दौरानमा घर बस्ने, बालबच्चासँग खेल्ने, बाँकी समय एक्सर्साइज गर्ने, अनि केही बुकहरू पढ्ने, अध्ययन गर्ने, अब नयाँ गीतहरू कसरी निकाल्ने, अब नयाँ गीत कसो गर्ने, देउडा गीत धेरै भए, अब देउडा गीतलाई दाजुभाइ दिदीबहिनीहरूको माझमा कसा कसा गीत ल्याउने भन्ने त्यसै छलफलमा 1 महिना बित्यो बड्डो।
झिक्कै पछि तमी घर बस्या उसो भया, तमी झिक्कै पछि घर साथी सङ्गी सबैसँग पनि भेटघाट भयो उसो भया, घरभित्रै बस्दा तमीकन कस्तो अनुभव भयो, कसो अनुभव बटुल्या, कसो हुँदो रहेछ? झिक्कै घर बसिरहँदा पनि अमन पनि लाग्यो होला त क्या?
म यति अनुभव लाग्यो कि हेर कहिलेकाहीँ हाँसो पनि लाग्छ। घरमा हाम्रो अब श्रीमतीहरू, अब आमाहरू, भाउजूहरू, बहिनीहरू घरमा बसेर रात दिन कसरी बस्दा हुन्, यिनका दुःख हो यस्ता हुँदो रहेछ भन्ने अनुभव पनि भयो क्या। अब हामी हिउँदभरि बाहिर जाने, दिनभरि घर आउनु, बाहिर घुम्न, बेलुका आउन खाना पाक्यो कि पाकेन, यो मिठो भएन, यो यस्तो नुन्ने भयो, यो पिरो भयो, यस्ता कुराहरू यावत कुराहरू यो कोरोनाले सिकाएर के सिकायो भने अहिले घरमा दुःख हुँदो रहेछ, बसेपछि घरमा काम गर्नु पर्दो रहेछ, झ्याउ हुँदो रहेछ, अप्ठ्यारो हुँदो रहेछ। घरमा बस्ने आइमाईहरूलाई अथवा आमा बुवा भाइ बहिनीहरूलाई साह्रै गाह्रो हुँदो रहेछ, टाइम पास गर्ने गाह्रो हुँदो रहेछ। यो कुराको यति सिकाइ भयो कि साह्रै ब्याउँदो। हामी घुम्ने मान्छे अब अहिले अझै मेला महोत्सवमा दौड्ने कलाकार हामी, अब घरमा 1 महिना बस्दा त यति अब रमाइलो त एक किसिमले रमाइलो बालबच्चासँग भेट भएको छ होइन, कति दिनको भेट हुन्छ आनन्द छ। तर पनि अब यो मनलाई थामी नथामी अब लकडाउन गरिरहेको छ सरकारले, यो रोग हो भोलि बाँचेपछि होइन यस्ता गीतहरू यस्ता दाजुभाइसँग यस्ता दिदीबहिनीसँग भोलिको दिनमा भेट होइजाला। यो सरकारले गरेको चिज चाहिँ पालना गर्नु पर्यो। यो रोग हो, महामारी, निका निका देश अमेरिका, इटाली यस्ता राम्रा राम्रा देशहरूमा अहिले यति अनगिन्ती मान्छे मरिराखेका छन्, गन्नै गाह्रो, लास जलाउनै गाह्रो। हामी त नेपालका मान्छे अझै भन्नुपर्दा कुना कन्दरा बाजुरामा, अछाममा, बझाङमा एउटा राम्रो दिदीबहिनी एउटा बच्चा पाउने व्यथा, एकदम कडा व्यथा लाग्यो भने त्यहाँबाट अस्पताल ल्याउने ती डाक्टर पनि छैन। यदि भएन भने कहिले हेलिकप्टरभित्रै मरेका हामीले सुन्यौँ। अब यस्ता पीडाहरू छन्। यस देशमा यो महामारी फैलिएपछि भोलि बाँच्न पनि गाह्रो। त्यसैले भन्दा लकडाउनभन्दा अर्को चिज छैन। त्यही भएर सबै दिदीबहिनीहरूले हाम्रा लागि हो, हामीले अहिले काम छ, अहिले काम सेफसँग सामाजिक दूरी खास सरकार गर्दा अरूका छिट्टा नपराउन्, अब मास्क पहाडतिर नहोला, तौलिया बेड्नु पर्यो, जे हुन्छ यो रोगबाट हामीले बस्नुपर्छ, यो रोगलाई हामीले जित्नुपर्छ भन्ने म आफू पनि एक महिनासम्म घरभन्दा बाहिर निक्लिएको छैन बट।
तमी झिक्कै ठाउँ पनि घुम्या, गीत सङ्गीतकै कुरा गर्दा पनि देश विदेश झिक्कै ठाउँ घुमिरहने, घर नबसिरहने गर्दाखेरि यसो अमन लाग्या जसो पनि भएको छ कि क्या भएको छ? तमिकन निको मानेका छौ कि सबैसँग भेटघाट पनि भएको छ, त्यही भइकन निको भएको पनि होला। तिमीले बाहिर घुम्न नपाउँदाखेरि एकदमै शारीरिक अवस्था पनि एकदम मोटाउने, मोटोपन हुने भन्ने पनि चिन्ता कतिको छ तमिकन?
अब दिनभरि बिहान म करिब करिब हेर 45-50 मिनट अब दौड्छु आजभोलि होइन। म पहिला पनि एक्सर्साइज गरिराख्ने मान्छे हुँ, अब अहिले पनि दौड्ने, अब बिहान दौड्ने, नुहाउने, त्यसपछि बच्चाहरूलाई पढाउने, त्यसपछि आफूले अलिअलि गीत गाउने, आमा बुवा श्रीमती अब भाउजू अब आफ्नो भाइहरूसँग रमाइलो गरेर यसरी भएको छ। तर पनि घुम्न पाएको, देउडा खेलाएको, ठाउँ ठाउँ गाउँ गाउँमा गएको मान्छे एक किसिमको बोर पनि अचम्मै भएको छ, एक किसिमले अब यो रमाइलो पनि भएको छ। त्यो थुप्रै के कार्यक्रम पनि छ, नयाँ वर्षका कार्यक्रम, दिल्लीका कार्यक्रम, उहाँ रुकुममा जाँदैछ म, रुकुम चौघारीमा यसपालि देउडा पहिलोचोटि देउडा कलाकार आउनु पऱ्यो भने मलाई निम्ता गरेको थियो, त्यहाँ छुट्यो। माथि सोल्टा धेरै प्रोग्राम छुट्यो, त्यहीको दुःख छुट्टै छ। अब यो रोगबाट जित्नु पऱ्यो, रोग भन्ने कुरो भोलि बाँचेपछि यसो गीत हुन्न, त्यो तनाव छ। अब र पनि अब हामीलाई मात्रै दुःख छैन, बाजुराका मान्छेलाई मात्रै छैन, असमका मान्छेलाई मात्रै छैन, समग्र सुदूरपश्चिम, समग्र नेपाल, अझै भन्नुपर्दा विदेश जहाँ जिउँदा मान्छेलाई मार्ने मार्ने मान्छेले जिउँदा फर्काउने देशले त अब अहिले यस्तो हालत छ। तर पनि अब हामीले रमाइलो गरी बस्नुपर्छ, हामीले घरमा बिताउने, काम गर्ने, काम त गर्नै पऱ्यो, काम गरे पनि अब सामाजिक दूरी, अलिक टाढा टाढा बस्ने, घुम्ने, घुमे पनि अलिक टाढा बस्ने, सबैले आफ्नोतिरबाट लागेपछि यो रोग पक्कै पनि जितिन्छ। अहिले बाजुरामा पनि अस्ति एकजना मान्छे देखा पर्यो भने त्यो पक्का भयो कि भएन, अछाममा एकजना मान्छे देखा परेको छ, भोलि एक अर्कालाई सार्यो, अर्कालाई सार्यो, यो रोग हो। मैले भने सामान्य गर्भवती महिलालाई व्यथा लाग्दा त हामीले नेपालगञ्ज ल्याउनुपर्छ, महेन्द्रका मान्छे धनगढी लैजानुपर्छ। यो महामारी यदि सुदूरपश्चिममा फैलियो भने हाम्रो हालत के हुने? यसो गरी हामीले अहिले सुरक्षाकर्मी, पत्रकार दाजुभाइ तपाईँहरू जस्तो मान्छे, अनि सामाजिक सञ्जालमा आएका न्युजहरू, समाचारहरू पढ, सबै दिदीबहिनीहरूलाई नजान्नेलाई सिकाओ, लकडाउनको पालना गर, जहाँसम्म जसरी हुन्छ आफ्ना तर्फबाट यो रोगलाई जित्नुपर्छ भन्ने मेरो पूर्ण मान्यता छ। भन्नु
अहिले त हामीले कुराकानी गऱ्यौँ, विश्वभरि नै फैलिएको महामारी बनेको छ, एकदमै ठुलो सङ्कटको घडीमा छौँ हामी, एकदमै ठुलो त्रास छ, जनता पनि निकै डराएका छन्, घरभित्रै पनि बसेका छन्, ए केही हुँदैन गाउँघरतिर यस्तै त हो भन्ने पनि कतिको मानसिकता छ। यस्तो मानसिकता भएका हाम्रा गाउँघरका कन क्या भन्दा छौ त?
दिदीबहिनी दाजुभाइलाई एक महिना पहिला हामीले यसो रोग आउला भनेर सोचेका थिएन। हाम्रा ठाउँमा, हाम्रा गाउँमा हैजा भन्ने रोग पनि आयो होइन, एउटा झाडा पखाला, रुगाखोकी रोग त यसा धेरै आयो, केही पनि हुँदैन भन्ने कुरा होइन, त्यो एकदम गलत हो। त्यसो जनसूची दिया। यो रेडियो मार्फत मेरो अछामी बड्डाको आवाज तपाईँले यदि सुनेको छौ भने रोग आगो पानीसँग कहिल्यै मान्छेले जिद्दी गर्नु हुँदैन। आज हिजो चाइना जस्तो देशमा हिजो अस्तिका दिनमा ए त्यो रोग चाइना लाग्यो, रोग साप किरा खाएको होला, यो कहाँ नेपाल आउला भन्ने मान्छे आज 4जना देखिया, 5जना देखिया, आज 42-43 जना भइगया। भोलि 42-43को दुना होला, भोलि मर्न सुरु भयो भने जब हाम्रो नेपालीको बानी, अझै हाम्रो मेरो बानी, म अरूलाई भन्दा होइन, आफ्नो मेरो बानी, हामी आफू नै पीडा नपर्दासम्म, मलाई रोग नलाग्दासम्म, मलाई ज्वरो नआउँदासम्म, मेरा घरमा केही क्षति नहुँदासम्म, हामीले धर धरी आँसु नबगाउँदासम्म हामी चेताउँदैनौँ। हो, त्यो आँसु बग्नुभन्दा पहिला हामी सोचौँ कि यो रोग यसो भन्ने कुरा अरू देश पनि हेरौँ। यदि दिदीबहिनी दाजुभाइले नेटमा छैन, बुढा आमा बुवालाई छैन भने हामीले भन आमा यो रोग भनेको यसो। यदि यो रोगबाट मरेका मान्छेले क्रियाकाज गर्नु पनि पाइँदैन, प्लास्टिक ओढाएर मान्छे जलाएका छन्, जलाउन कहाँ पाइँदो, खड्याएका छन्, त्यहाँ हेर्नु पाइँदैन, मुख हेर्नु पाइँदैन, हातगोडा हेर्नु पाइँदैन। त्यो बेला हाम्रा कुनै पनि सदस्य कोरोनाले मर्यो भने हामी मलाम जानु त पर जाऊ, त्यो खड्याएको ठाउँमा पनि डोजरले खड्याउने हुन्, यो कसो बिमार होला हो। ती दुःख पीडा आज हामीलाई नपढुन्, त्यसरी बुझिराखे। रोग भन्ने कुरो हामीलाई केही हुँदैन, हामी पचाउने हो भन्ने कुरो यो कदापि नगरिदिए। भोलि हामीलाई पऱ्यो भने, हामी रुयो भने, हामीलाई दुःख पऱ्यो भने भोलि थाहा हुन्छ। त्योभन्दा पढ्नुभन्दा पहिल्यै निकर यो रेडियो मार्फत मैले तपाईँलाई मेरो तर्फबाट मैले जानेको कुरो यसलाई हेला गर्ने गरिदिए। अब एक महिना भइगयो, अब 10-15 दिन अरू जाला, बरु काम गरौँ, सामाजिक दूरी राखौँ, आफ्नो टाढा बसौँ, एकअर्कालाई नसारौँ। यदि ज्वरो आयो, यदि रुगाखोकी लाग्यो भने सम्बन्धित ठाउँमा जताइहाले। त्यसैले यो रोगलाई हामीले हेला गर्नु हुँदैन। आज विश्व प्रसिद्ध छ। मान्छे अस्ति एकजना हिरो, इटालीकै कुरा गरेर एकदम राम्रो नायक हिरोले आफ्नै बहिनी बिमारी खाटमा छटपटै रहँदा अस्पताल लिन पाएन, त्यत्रो नायक, त्यत्रो हिरो, उसका आँसु देख्दा कति। त्यसैले यो रोगप्रति हामीले कहिले नराम्रो जनसोचिदिया। समग्र दाजुभाइ दिदीबहिनीहरूले आफूले सेफ आरामले बसिदिया, सामाजिक दूरी गरिदिया भन्न चाहन्छु म। बड्डौ।
एकदमै यी त हामीले कुरा गऱ्यौँ, अहिले तत्काल भइरहेको देशमा एकदमै सङ्कटको बेलाका कुरा गऱ्यौँ। अब हामी सङ्गीत क्षेत्र पनि जाउँ, साङ्गीतिक क्षेत्रमा पनि कुरा गरौँ। तपाईँले कति सालदेखि साङ्गीतिक क्षेत्रमा प्रवेश गरे र सुरुमा कस्ता कस्ता गीत बजारमा ल्याए त?
अब राम्रो कुरा गरिदियो राजेन्द्रजी। अब मैले 2055 सालमा गीत निकालेको हुँ। मैले त्यो बेला गीत गाउँदा भन्ने त्यो पनि थिएन मलाई। म अछाम अहिले साताबगर नगरपालिका वार्ड नम्बर 7 मा सिरकोट अध्ययन गरेँ, लोलीमा बसेँ। अब त्यस्तो थिएन। अब 55 सालमा एउटा गीत निकालेँ, दुईवटा गीत तिनवटा गीत निकालिसकेपछि बजारमा त्यति राम्रो आवाज पनि नभएको हुँ म। अब र पनि अब आफूले कन्फिडेन्स, आफू राम्रो गाउँ कलाकार बन्नु भन्ने एम चाहिँ मेरो थियो होइन, थियो। अब गरेँ, राम्रो गरेँ। 3 क्यासेट निकालिसकेपछि अब मेरो प्यारो आदरणीय साथी राजेन्द्र शाह बिपीजी भेट्नुभयो। त्यसपछि बाजुरा त्यही मार्तडीमा घर छ प्रकाश थापा जी भेटिनुभयो। सबै साथी, समग्र मेरो साङ्गीतिक यात्राका दिग्गज साथीहरू बाजुराका छन् होइन। म आफू अछामको भए पनि बाजुराका मेरा धेरै साथीहरू छन्, उहाँसँग भेट भयो। र पनि मेरो ठट्यौलीपना, मैले अहिले चलेको ठट्यौलीपना, दाजुभाइ दिदीबहिनीलाई हँसाउने अनि रमाइलो गर्ने त्यो पना, त्यस्तो खालका गीतहरू सुरुदेखि गाउने अनि रमाइलो गर्ने धेरै ग्याप पनि भयो। गर्दा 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 पढेपछि पढाइको अध्ययन पनि लामो समय मैले पढेँ। अहिले मास्टर डिग्री मैले नेपालीबाट 2068 सालमा मैले गर्न सफल भएँ। 72 सालमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको काठमाडौँ अधिवेशन हुँदाखेरि अब अछामी बड्डो, मैले भुटान भाटन तुमी जस्तो मिडियाकर्मी पनि हुँ म। अनि माफ गरे, अब रेडियोमा प्रोग्राम चला, मैले अछामी बड्डो भनेर आफ्नो भाषा बोल्ने, बाजुराको भाषा बोल्ने, अछामको भाषा बोल्ने, बझाङको भाषा बोल्ने, एडभर्टाइजहरू बोल्ने। त्यसो गर्दा गर्दा अब एउटा गीत निकाल्नु पऱ्यो बिपीजी। अब के गर्ने, एउटा अछामी बड्डो टाइपको गीत लेख्नु पऱ्यो तपाईँले। मैले त बिपी शाहले एउटा राम्रो अछामी बड्डो लेख्यो। यसको सङ्गीत संयोजन हाम्रो विनोद बाजुराले एरेन्ज गरेका थियो, विनोद दाईले। म विनोद दाईले पनि सम्झन चाहन्छु। मेरो आवाज अनि मेरो भोकल आवाज अनि मेरो त्यो भाका मेरो म्याच खायो अनि प्रत्यक्ष टिपिकल गीतहरू त्यो बनायौँ अछामी बड्डो, जो 2072 सालमा हामीले बजारमा ल्यायौँ। यति सफल पाइयो, यति सफल पाइयो। मैले भन्नुभन्दा पनि अब आम नेपाली जनता, आम सुदूरपश्चिमेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जो मन पराइदियो देउडा गीतलाई पुनर्जन्म गर्यो अछामी बड्डाले भन्दा मैले भन्नुभन्दा पनि दर्शकले भन्यो। त्यहाँदेखि गर्दा गर्दा अहिले अब सुदूरपश्चिममा अछामी बड्डो भनेर एउटा मलाई त्यो उपनाम दिएको छ आमा बुवा दिदी दाजुभाइ दिदीबहिनीहरूले। त्यसलाई कहिले टुट्न दिन्न। अब रमाइला गीतहरू, ठट्यौली गीतहरू गाउने कलाकार भनी चिनी जानु भएको छ। यो सबै आमा बुवा दिदीबहिनीहरूलाई यस्ता गीतहरू अझ पनि ल्याउने छु, तपाईँलाई रमाइलो गर्नेछु। यस्ता यस्ता गीतहरू ल्याइरहेको छु, अझै नयाँ गीतहरू ल्याउने जमर्कोमा छु। यसै यसै बितिरहेको छ रोकाजी।
कार्यक्रममा आउनुभएको छ। एकदमै हामी सुदूरको भाका छौँ, सुदूरको भाषा बोल्ने, सुदूरको भाषामै देउडा भाका सुनाउने कार्यक्रम अवश्य पनि तपाईँहरूले पनि देउडालाई नै अगाडि बढाइराख्नु भएको छ, देउडालाई नै अगाडि बढाइराख्नु भएको छ। यतिखेर रेडियो सुनिकन बसेका सबैकन तिमीले सबभन्दा पहिला ल्याएको देउडा के हो सुनाइदिनु पर्यो।
सबैभन्दा पहिला अब धेरै गीत गाइयो, धेरै गीत कसैलाई दिइयो, धेरै लगानी पनि गरियो। यो क्षेत्रमा यति सङ्घर्ष गरे, यति गरी यो माथि आइयो कि मलाई अहिले हाँसो लाग्ने कुरा मेरो साथीभाइ, मभन्दा पछिका भाइहरू, मभन्दा अग्लो दाईहरू पनि भन्छन् कि कहिलेकाहीँ मलाई, बुझ्नुभयो।
कलाकार हुँदा अवस्था पनि रिचार्ज
लालबहादुर धामी अछामी बड्डो हुनु त भाग्यले चलेका कलाकार हो। लालबहादुर धामीमा के छ, भाग्यले चल्यो, एकदम राम्रो भन्छन्, कहिलेकाहीँ हँसाउँछ, एकदम राम्रो, म भाग्यले चलेका कलाकार पनि हो। कता कता यो क्षेत्र छाडिसकेपछि कहाँ कहाँ जानुपर्छ, अब विदेश जानु पर्यो, बम्बई जानु पर्यो, अब पैसा कमाउनु पर्यो भन्ने बेला 72 सालमा उमेर पनि यसो छिप्पिँदै जाँदा अब अछामी बड्डो चल्यो सर्वाधिक। म त्यो गीतलाई एकदम सम्मान गर्न चाहन्छु। गीत त धेरै गाइयो, तर अछामी बड्डो जो मलाई अछामी बड्डाले मेरो दिदीबहिनी, मेरो आमा बुवा, मेरा भाइ बहिनीहरू कहाँ मेरो आवाज पुर्यायो, मेरो ठट्टौली बना पुर्यायो, यो गीतलाई असाध्यै सम्मान गर्न चाहन्छु। यो गीतमा शब्द सङ्गीत राजेन्द्र जीपी, विनोद बाजुली दाईको यसमा एरेन्ज, मालाश्री रेकर्डिङ स्टुडियो। म सबै मालाश्रीका भाइ बहिनी अथवा दाईहरू सबैलाई सम्झन पनि चाहन्छु। मलाई असाध्यै सहयोग गरेको स्टुडियो पनि हो मालाश्री। देउडाको म अरूभन्दा पनि देउडा गीतको अत्यधिक उत्खनन, त्यसलाई देउडा गीतलाई उर्वर माटो भनेर म चिन्छु मालाश्रीलाई। विनोद दाई ऊ आफैमा दिग्गज मान्छे हो, बाजुराको एकदम होनार कलाकार प्रकाश थापाजी, राजेन्द्रजी, लालबहादुर थापाजी, हर्क खलाइजी, हिजो मात्रै कुराकानी भएको छ मेरो विष्णु भाइ होइन, लगायत थुप्रै थुप्रै कलाकारहरू सम्झन चाहन्छु। अब मैले गीत गाउनु पर्दा मैले सम्मानपूर्वक अछामी बड्डो गाउनु पर्ने हुन्छ। अछामी बड्डो गाउँ कि अब गीत कति बोल्यो फल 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 बड्डो भनौँ न त क्या।
अब देउडा पनि सुनाउँदैन भन न, देउडा पनि सुनाउनु पर्यो त क्या।
त्यही त, अब रोग शोक भोग त हाम्रो छँदैछ, तर पनि यसलाई एउटा मल जल औषधिको रूपमा प्रयोग गर्नका लागि गीत सङ्गीत पनि चाहिन्छ। अब अछामी बड्डोको एक अन्तरा सुनाउ त।
अब सुनाइदेऊ, सबै रेडियो सुनिबसेका कन एकदमै सुखमा पनि कलाकार चाहिँदा, दुःखमा पनि कलाकार चाहिँदा त क्या।
एकदमै राम्रो रोकाजी, तिम्रो यो प्रश्न गर्ने यो पनि मलाई असाध्यै खुसी लाग्यो। अहिले म कोठाभित्रै बसिरहेको छु र यहाँ बाजुरामा हावा चिसो लाग्यो होला। अहिले त गहुँ काट्ने चलन सुरु भयो कि भएन? गहुँ काट्ने
बाजुरातिर पनि सबैतिर गहुँ काट्ने चलन सुरु भइसकेको छ, गहुँ काट्ने समय छ त क्या।
उमा खानमा दिदीबहिनीहरू यदि रेडियो तपाईँले इयरफोन हाली सुनेका छौ भने, यो रेडियोलाई राजेन्द्रजीको यो अन्तर्वार्तालाई तपाईँले सुनेका छौ भने गहुँ राम्ररी काटे। अनि अहिले चिसो हावा होला मार्केटमा, यहाँ त घाम छ र म कोठाभित्रै छु, पङ्खा चालु छ। एउटा गीत अछामीबाट सर्वाधिक चलेको गीत मलाई मन पराएको, यो गीतलाई मन पराएको सबैका नाउँ पनि मैले लगिसकेँ। एक अन्तरा तपाईँका लागि मैले गुनगुनाएँ। हे चैतका फल झड्डो फागुन सिनो पड्डो, चैतका फल झड्डो यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो। यो अन्तरा यो लास्टमा पच्कायो लालाले भन्दा त पछि यस्तो चल्यो कि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसपालिको चुनावमा भोट मलाई हाले, हारे पनि जिता पनि पच्कायो लालाले, निका निका नेता पनि पच्कायो लालाले भन्दा त्यो अन्तरा असाध्यै मन पराएको अन्तरा हो। कहिले यो भल्गर पो हुन्छ कि अन्यथा हुन्छ कि हामीले सोचेका थियौँ, हाम्रो साथीहरू बसेका छ, तर पनि राख्यौँ, चल्यो, धन्यवाद छ, यसलाई अन्यथा नसोचिदिया। बिउ खायो माल्याले तल बगेडा सिउती सेरा, बिउ खायो माल्याले हे पच्कायो लाल्याले, हार्या पन जित्या पन पच्कायो लाल्याले। ल भन्दा सबैलाई धन्यवाद, असाध्यै मन पराएको गीत हो। फेरि पनि सुनिदिए। मैले दुई अन्तरा गाएँ, रोकाएछु, के हारो, टाढा छु, फोनमा छु र पनि गाइदिएँ, के हात्दा।
एकदमै यति मिठो गाउनुहुन्छ, यी गीतले निकै चर्चा पनि पाउनु भएको छ। तपाईँले चर्चा पनि पाया भनिकन पनि भनिसकेका छौ होइन। तिमीले सुरुमा यी गीत गाउँदै गर्दा, साङ्गीतिक क्षेत्रमा आउँदै गर्दा म यति चलुला, म एकदमै सबैले मन पराइदिन्न भन्ने थियो कि कसो लागेको थियो?
केही नै तल केही म यो लालबहादुर धामी भन्न त अब मलाई कोही चिन्नै चिन्दैन, अछामी बड्डो भन्न थियो। म अछामी बड्डो यति सफलता पाउला, म आफैमा कडा मान्छे हो हेर, मलाई चिन्ने साथीहरूलाई थाहा छ, म आफैमा पर्फेक्ट इङ्ग्लिस बोल्ने क्या हो, म आफैमा भनौँ न मनमा केही नभएको मान्छे, प्रष्ट बोल्ने, मनमा केही छैन, मनमा भन्छ नि मान्छे केही नबोल्ने, हाँस्ने, बोलिहाल्ने, अब होया भया होला नत्र केही न। हिम्मत, मैले हिम्मत चाहिँ कहिले हारेन। कलाकार बन्ने रहर थियो, अलिअलि नानो नानो आवाज पनि थियो, तर यति सुदूरपश्चिमवासी मेरा आमा बुवा, मेरा भगवान रूपी दाजुभाइ भाइ बहिनीहरूले मन पराउन्न भन्ने मलाई केही यसो थिएन। जब अछामी बड्डो आइसकेपछि त्यो बेला पनि मैले एक साइडको गीतै गाउँथेन। म एक साइड मेरो अझ पनि सम्झेँ मैले लोकप्रिय गायक प्रकाश थापा, भुवन दाहालजी, मेरो साथी भुवन दाहाल होइन, हामी सँगै काम पनि धेरै गऱ्यौँ। प्रकाश थापा चाहिँ सँगै काम गऱ्यौँ, हर्कजीसँग सँगै काम गऱ्यौँ, लालबहादुरजी उहाँहरूसँग पनि थुप्रै प्रोग्राम गरियो। यसो थिएन कि म प्रकार एक गीत गाउने, बी साइडको गीत गाउने, अब कलाकार फलाना छोरो कलाकार त हो भन्नेसम्म पुगेका थिएँ। तर यदि चलुला सुदूरपश्चिमका मान्छेले मलाई मन पराइदिने भन्ने थिएन। र पनि मेरो आवाज, मेरो बोलीचाली, मेरो हाउभाउ, मेरो बड्डोपन मन पराइदिएको छ। यो शिर उपर छ यो माया। अब त्यो अगाडिका प्राविधिक पनि हाँस्न लागेको थियो, तिनलाई पनि धन्यवाद छ।
हाँस्न लागेका छन्, एकदमै सुनिराखेका छन्, एकदमै सुनिकन बसेका छन्। तपाईँले एकदमै गीत ल्याए बजारमा आइसकेपछि निकै चर्चामा पनि आयो। तपाईँले कलाकार नभयो भने कलाकार क्षेत्रमा प्रवेश नगरेको भए अहिले के बन्ने विचार थियो?
अब तपाईँलाई अघि भनेबाट मैले पढाइ कहिल्यै छाडेन। मैले आफूले जति पनि मैले गरेँ, लालबहादुर धामी यसो मान्छे यस्तै पनि भन्दा क्या झगडा गर्दै हिँड्ने मान्छे भन्ने पनि चलन चल्यो। म हुँ पनि, लेकिन म कसैको कुरा नसहने मान्छे, आफू गलत कहिले नगर्ने, अरूको कुरा मैले कहिल्यै चाहिँ तल पड्नै नदिने। म सुदूरपश्चिमको देउडा गीतलाई अहिले पनि भुवन दाहालजी जमानामा म त्यो कुरा कोट्याउन चाहन्छु। भुवन दाहाललाई नाउँ नलगु, कसै मान्छेले भुवन दाहाललाई त यसो भन्दा मैले हात छोडेको छु। नेपालको राम्री कलाकारलाई मैले हात छोडेको छु। किन सुदूरपश्चिमको कलाकारलाई हेला गर्ने? हामी गायक होइन, अहिले पनि थुप्रै मेला महोत्सव लाग्छन्, हामीले पारिश्रमिकमा किन बार्गेनिङ गर्छन्? होइन, जहाँ लालबहादुर धामी अछामी बड्डो छ, जहाँ मेरा भाइहरू चक्रबमहरू छन्, जहाँ प्रकाश थापाहरू छन्, जहाँ टङ्क तिमिल सेना, जहाँ बाजुराकी बहिनी रेखा जोशी, जहाँ विनोद बाजुराली छन्, त्यहाँ नेपालको जो पनि कलाकार आओस् उसँग ऊभन्दा बढी मनोरञ्जन गर्ने क्षमता भएका कलाकार हामी हौँ। यो मैले घमण्ड गरे पनि छैन। आज उनीहरूलाई एउटा दोहोरी साँझको जो पानको पातभन्दा गीत गाउनै आउँदैन, उही कलाकारलाई 50,000 भन्दा माथि दिने हाम्रा अग्रज दिग्गज व्यक्तिहरूले उहाँलाई यदि तपाईँहरू त्यसो छ भने सुन्नु रेडियो उनलाई दिने। अनि हामीलाई कतिमा आउने त डाउ तपाईँ दिए पनि तपाईँ आफ्नै मान्छे हो, तपाईँलाई हजार पन्ध्र हजार 15,000 दियो भन्ने चलन क्या हो। हामीलाई जो प्रमुख, मैले अस्ति धनगढी भने अब यो अलिकति लामो जाला रोकाएजी होइन, यो भन्नुपर्ने कुरा हो के, यो सिक्नुपर्ने कुरा हो। सुदूरपश्चिमवासी यो रेडियो अछाम सुन्ने होला, बाजुरा सुन्ने होला, यहाँ सुन्नुपर्ने कुरा के हो भने जब लालबहादुर धामी अछामी बड्डो त्यो दिनको प्रमुख आकर्षण छ, त्यो दिन जब मलाई लास्ट गीत गाउनु दिए त म त्यो कार्यक्रमको मेन मान्छे त म हो नि, मलाई दिनु पऱ्यो नि 70,000। अनि मलाई तपाईँले गाउने बित्तिकै मान्छे जाने हो बड्डा, तपाईँ पछि जाला फलानु मान्छे जाला, नाउँ लिँदैन म, उहिले अगाडि गाउने, उहिले 50,000 भन्दा माथि दिने। अनि लालबहादुर धामी अछामी बड्डालाई खाममा हालेको छ, पर पल्तिर मान्छे हेर, खामभित्रै हेरे, अब अर्को साल पनि बोलाउने। मेरी आमा यो पीडा छ सुदूरपश्चिमका कलाकारलाई, मेरी आमा तिम्रो दिमाग कहिले पलाउन्न, मेरी आमा सिक पढ तमी, मेला आयोजना गर्ने मेरा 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 भगवान बुझ तमी, कहिले तिम्रो दिमागमा घाम लाग्ने। अनि मुख्य आकर्षण हामी बन्ने, पैसा अर्कालाई दिने। अनि यस्ता चलनमा सुदूरपश्चिमका मेरा म लगायत मेरा सबै कलाकारहरू यसरी पीडित छन्। हामी कहाँ जाइ मर्ने भने यति पीडा छ, पीडाका बावजुद पनि लागेका छौँ। अब बालबच्चा पाल्नु पर्यो, अर्को चिज गर्नु पर्यो, संस्कृति हामीले मात्रै बचाएर हुन्छ भने संस्कृति सबै त्यहाँका बाजुराकै संस्कृति बचाउनलाई त्यहाँका कलाकार चाहियो, त्यहाँका राजनीतिक दल चाहियो, त्यहाँका पत्रकारको मुख्य भूमिका चाहियो, त्यहाँका दिदीबहिनी दाजुभाइको भूमिका चाहियो। कलाकारले मात्रै संस्कृति बचाउनु भने लेखा त छैन। अब यो कहिले बुझिदिने? अब यी कुरा गर्दा 2 घन्टा जाला बड्डा हो क्याहरू, दुःख छ नि, अब हद्दा क्या हो, समस्या छ भने
लालबहादुर धामी र अछामी बड्डोमा एकदमै अन्तर देखिन्छ भिडियोमा हेर्दा र प्रत्यक्षमा लालबहादुर धामी फरक नै हो।
केही फरक छैन। म मेरो क्यारिकेचर मलाई मन पराएको गेटअप अछामी बड्डो हो। मेरा दुई दाँत, मेरो त्यो कोट, अनि मैले त्यो बुढ्यौलीपना, हाम्रा समाजमा संस्कृतिको यथार्थ कुरो ल्याउने कुरा, बाहिर ल्याउने कुरामा त्यो मैले संस्कृति त्यो बड्डो मैले बनाएको छु। लालबहादुर धामी अलि तन्नेरी छ, छोरा छोरेटै छ, त्यो बड्डोको अलिकति गेटअप अलि पुरानो हो र पनि अब त्यसै गेटअपमा कति आउने, कति अछामी बड्डो भइराख्ने, कति दाँत मात्रै हाल्ने दाइ, अब अलि नयाँ नयाँ गेटअपमा आइदिनु पर्यो भनेर थुप्रै श्रोताले मलाई अब त्यो के अरे सुझाव पनि दिएका छन्। मैले नयाँ गेटअप पनि अब नयाँ नयाँ कुरामा पनि म ल्याउँदैछु। अहिले पछिल्लो पिरियडमा मैले एकदम समसामयिक र गाउँमा बस्दा पैसा नभएको त्यो स्थिति, त्यो कोदिया रोटो खाएको, ती गाउँका बाला टिपेका, ती उमा खाएका, अनि बजारमा त्यसै मान्छेले पैसा कमाउँदा बजारमा अलिकति विकास भएको आदरणीय दाई विनोद बाजुरेलीको सुनेकै सुनेन तमले ताउलो भन्ने गीत विनोद बाजुरेलीको शब्द सङ्गीतमा यथार्थ जीवनमा चित्रण अझ हेरे तमी त्यो गीतभित्र, त्यो गीतले यति त्यहाँभित्र समेटिएको छ। बाजुराको पैमा भन्ने ठाउँमा सुटिङ, बाजुराको गाउँको लोकालिटी त्यहाँबाट ल्याएका छौँ हामीले। काठमाडौँ एउटा ठुलो घरमा सुटिङ गरेका छौँ। यथार्थ कुरो त्यो गीतहरूले के भनेको छ सुनिदिनु पर्यो, हेरिदिनु पर्यो। त्यो ताउलो म सम्मान गर्न चाहन्छु। विनोद दाईलाई पनि धेरैचोटि सम्झी म, उहाँको गीत हो, मैले स्वर दिने आवाज दिने मलाई मौका दिएको थियो। ताउलो भन्ने गीत पनि मैले पछिल्लो पिरियडमा ल्याएँ। अब तपाईँहरूले कति मन पराइदिनु भयो, कति पराउनु भएन, अब राम्रो छ धामीजी भनेको छ, अब ठिकै छ। अझ पनि यदि मन पराएको छ भने फेरि पनि ताउलो भन्ने गीतले हेरिदिनु होला, तल कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। रोकाजी के अरू कुराहरू भने म त मस्तै बोल्नु त फेरि।
मेला महोत्सवमा पनि कतिपयले लालबहादुर धामी अछामी बड्डो, यो लालबहादुर धामी होइन भन्ने पनि सुनिन आएको थियो, साँचो हो?
एकदम साँचो तपाईँले हँसा चौमाला भन्ने प्रोग्राम गएँ अहिलेको एक वर्षभन्दा पहिला, अत्तरियाभन्दा उता, दोनबिडाभन्दा उता चौमालामा ड्रेस नलाएर छुट्यो। म काठमाडौँबाट आएँ, त्यहीँ गीत गाएँ। अब अलिकति बालसाल पालेको, अलि राम्रै भेस्ट भेस्ट लाएर जिन्सका प्यान्ट ठोकेर गीत गाउन गएँ स्टेजमा। अब गीत गाइसकेँ, गीत गाएर तल आइसकेपछि नि अब त्यहाँको आमा बुवा दिदीबहिनीहरूले त्यो टेस्ट पाएन। गाउँ त मैले अछामीबाट पनि गाएँ, अर्का डोटीकी छोराटी गाएँ, अर्का थुप्रै गीतहरू गाएँ, तर पनि त्यो टेस्ट उनीहरूले त्यो स्वाद पाएन। अनि गाली गरेर आयोजकलाई, तमी मा काठुडा मान्नौ, पुयुडा मान्नौ, यो अछामी बड्डो पनि डुप्लिकेट मान्छे ल्यायो तमीले, हामीले ढाँट्ने, हामीलाई टिकट फेर्ता दियो, टिकट फेर्ता दियो भने त्यहाँ गाली गलोच गर्यो। अब म आइएँ, म आफ्ना घर, मलाई फेरि फोन आयो, धामीजी यो त हामीलाई गाली गलोच गर्यो यहाँका दिदीबहिनीहरूले, अछामी बड्डो भन्नु क्यारो अझ आइदिनु पऱ्यो भन्यो। अब तपाईँ त्यो ड्रेसमा आइदिनु पऱ्यो भने ल ठिक छ म आउँछु, अब पैसा थप्नु पर्यो होला हजुर भने, पैसा तपाईँ जति भन्दा थियो दिउली, तब तपाईँ एकचोटि आइदिनु पऱ्यो भनेर एकै स्टेजमा दुईचोटि मलाई बोलाएको छ चौमाला। लालबहादुर धामी भएर गाउँदा आयोजकलाई गाली गलोच र अछामी बड्डो भएर फेरि म गएको छु। हजुर यो एकदम यथार्थ घटना हो चौमालाको।
एकदमै। तपाईँले ड्रेस लगाइकन नगाउँदाखेरि आयोजकलाई गाली आउँदा तपाईँलाई दुःख लागेन?
दुःख लाग्यो मुख्यहरू, मैले ड्रेस छुट्यो, मैले भन्दा पनि धेरै भने माइकबाट, अब दिदीबहिनीहरू म ड्रेस ल्याउन पाएन, मैले दाँत लगाउन पाएन, अछामी बड्डो भनेको मै हौँ। अब मेरा यही गीत हुन्, यो गीत हो, यो म गाउँछु, देउडा खेल्न सबै रमाइलो गर भने देउडा पनि खेल्यो, रमाइलो पनि गर्यो, तर अछामी बड्डो होइन, तमी अछामी बड्डो होइन त मलाई स्टेजमा आवाज आएको छ, तर पनि गाएँ। तर अछामी डुप्लिकेट अछामी बड्डो अर्को मान्छे ल्याएर आउने, हाम्रो पैसा लुट्ने भनेर चौमालामा थुप्रै बाजुरावासी आमा बुवा दाजुभाइ पनि बस्छन् चौमालामा, अछामका पनि बस्छन्, बजामका पनि बस्छन्, डोटी डोल्डोरा मान्छे पनि बस्छन्, अछामी बड्डो ल्याइदिनु पऱ्यो हजुर भनेर पुनः माग भएर यो एक वर्षभन्दा पहिला तुरन्त त्यो घटना हो। जब म ड्रेस आएर एक वर्षभन्दा यो ठ्याक्कै योभन्दा पहिलाको महोत्सवमा त्यो घटना चाहिँ घट्यो। अब दुःख त लाग्यो, दुःख लाग्यो मलाई, दुःख के मलाई खुसी भएँ म त, दुईचोटि रुपियाँ पाएँ खुसी, अझ तेस्रोचोटि पनि बोलायो भने मैले।
अवश्य पनि फाइदा पनि हुँदो छ, घाटा पनि हुँदो छ उसो भए बड्डौ।
अब झर्ने क्या त्यो ड्रेस लागेर चाहिँ म नाप जति दियो त्यति ल्याउने चाहिँ, अझ ड्रेस लागिगयो 5000 थपिदियो, म त डबल पैसामा परेँ नि त, खुसी भएँ म त।
अवश्य पनि ताउलो गीत पनि पछिल्लो समय निकै चर्चामा छ। एकदमै लोकालिटी, गाउँघरको स्थानीय भाषा समेटिएको छ। स्थानीय गाउँघरमा खानेकुरा खाने, स्थानीय गाउँघरमै बस्ने, सहर गाउँघर छोडेर सहर गएपछि पनि कसो हुँदो छ ती पीडा सबै झल्काएका छन्। त्यो गीत पनि सुनाइदिनु पर्यो रेडियो सुनिबसेका सबैकन।
मैले रोकाजी यो गीत अघि नानो भन्नुमा मस्तै कस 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 गऱ्यो अछामी बट्टाले जन्म भने दाजुभाइ दिदीबहिनीहरू नानो भन्नुभयो। यो गीतमा मेरो जीवनको एकदम ठुलो मलाई मन परेको गीत हो। अछामी बड्डो अब छँदैछ मेरो, त्यो त अब गुरु नै भइहाल्यो। यो गीत अझ गाउँदा यो गीतमा कस्तो म आफै फेरि फेरि हेर्दा मैले ढुरुक्क म रोएको छु, मैले आँसु बगाएको छु। जब पहाडको बाजुराको मल्लो भेगमा त्यहाँका दिदीबहिनीहरूले त्यो कष्ट खाँदा र स्वयं व्यक्तिले सहर बजारतिर जाँदा पैसा कमाइसकेपछिको जीवन, अहिले त मसला पिन्ने भने मिक्सर, प्रेस कुकर भात पकाउने, अझ त्यो भएन भने बिजुलीमा पलक हालिखेर भने राइस कुकर भन्ने आइगयो। हो त्यो र पहाडका भड्डुको भात कति फरक छ। त्यो यथार्थ घटना यो शब्द सङ्गीत मेरो आदरणीय दाइ विनोद बाजुरेली, अनि यसमा मानश्री रेकर्डिङ स्टुडियो फेरि पनि सम्झेँ, यो विनोद दाई यसमा प्रिय अहिलेकी लोकप्रिय गायिका रेखा जोशी बहिनीको आवाज छ, यसमा सबैको साथ सहयोग छ। हे ताउलो क्या भेटी है पेरेस कुकर पाएपछि, ताउलो क्या भेटी है बड्डी पेरेस कुकर पाएपछि, चाउलो क्या भेटी है बड्डी मोमो चाउमिन खाएपछि, चाउलो क्या भेटी है बड्डी मोमो चाउमिन खाएपछि, क्या यति बौली है बड्डी भुइँमा तेरो खुट्टै छैन, क्या यति बौली है बड्डी भुइँमा तेरो खुट्टै छैन, तु त धौली है बड्डी लोटा समाई गोड जाने, तु त धौली है बड्डी लोटा समाई गोड जाने। अत्यन्त गाउनु पनि मजाक मलाई आवाज सुहाउने भाका बनाएको थियो दाइले। असाध्यै विनोद दाईको घरमै लेखेको शब्द हो, मेरो जीवनमा यथार्थ चित्रण हो। धामीजी पनि भन्नु भएको विनोद दाईले, मैले आफ्नो जीवनको गीत हो, अब तपाईँलाई सुट होला भनेर मैले बनाइदिएँ भनेर म दाईलाई सधैँ सम्झन चाहन्छु। एकदम राम्रो ताउलो गीत सबैले मन पराइदिएको छ। अब र पनि तपाईँले हेरेको छैन भने युट्युबमा जानु होला, ताउलो सर्च गरेर त्यहाँ भेटिन्छ। ताउलो एकचोटि माया गरिदिनु होला, हेरिदिनु होला। यसमा अलिकति कमजोरी भनेको बढी रिपिट छ, जस्तै ताउलो क्या बड्डी एकै पाँच चारचोटि भनेको छ, 4 जना 8 छ, अनि रिपिट ज्यादा हुनाले कति बेला फर्काउला भन्ने अलिकति बोर छ होइन। अनि रिपिट कम भइदिया हो भन्ने हामीले अलिक कमजोरी महसुस गरेका छौँ। र यो गीत भनेको मेरो दस्तावेजै हो।
निकै गीत पनि बजारमा ल्याएका छौँ, अहिलेसम्म निकै चर्चामा पनि छन्, निकै रुचाइदिएका छन् दर्शक श्रोताले, त्यत्तिकै मन पराइदिएका छन्। अहिले लकडाउनको समय छ, लकडाउनको समयमा केही गीत रेकर्ड गर्ने मौका मिल्यो?
मैले लकडाउनभन्दा 10-15 दिन पहिला यसो होला र यतिसम्म लकडाउन होला भन्ने थिएन होइन। एउटा लाहुरे बड्डोरे लाहुरे भन्ने ल्याउँ लक्ष्मण अधिकारी दाईको, अनि त्योभन्दा पछि लालकरी र लाले भन्ने मेरा दुई गीत लगत्तै आया। मेरो भोकल मेरो आवाज मात्रै हो, पश्चिमा बम्बैनीको लालकरी र लाले। अनि अब हाम्रो खेलाडी अन्तर्राष्ट्रिय खेलाडी पनि हुन् कबड्डीका, देउडा गीतलाई माया गर्ने आदरणीय दाजु लक्ष्मण अधिकारीको बड्डोरे लाहुरे असाध्यै राम्रो गीत छ। त्यो पनि बजारमा यो लकडाउनको उसमा फस्यो, त्यति अब आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हेर्न पाएका छन् कि छैन कि, अब 1 लाख जतिले त हेरि पनि सक्यो। अब अहिले अब नयाँ सोचमा छु, अलिकति नयाँ गीत कसरी ल्याउने, यो लकडाउन बाहिर खुलेपछि, यो वातावरण साम्य भइसकेपछि, यो रोगलाई हामीले जितिसकेपछि अब नयाँ गीत कसरी ल्याउने, बजारमा कस्तो गीत ल्याउने, देउडै ल्याउने तर अलिकति फरक भनेर मैले पनि सोचेको छु। अनि राजेन्द्रजीसँग पनि मेरो छलफल भइरहेको छ, विनोद बाजुरालीसँग पनि मेरो फोनमा कुराकानी भइरहेको छ। अब आउने गीत अलिकति फरक र आम सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनीहरूले अझै फरक स्वादमा, जस्तै ताउलोको फरक स्वाद छ, अहिले बड्डो र लाहुरेमा फरक स्वाद छ, अलिअलि फरक कन्टेन्ट दिइराखेको छु, अझै पूर्ण फरक गीत बनाउनु पऱ्यो दाइ, बनाउनु पऱ्यो भनेर मेरो अलिकति फोनमा अहिले फुर्सदको बेला फोनमा एकदम कुरा भइरहेको छ। लकडाउन भगवान्ले साथ दियो भने, कोरोनालाई हामीले जित्यो भने अब तुरुन्तै एउटा नयाँ गीत, भरिपूर्ण नयाँ गीत ल्याउने मैले अब कोसिस गरेको छु। केही म पनि बनाउँदैछु, केही अब विनोद दाईसँग, बिपी शाहसँग, मेरा साथीभाइसँग छलफल भइरहेको छ। म तुरुन्तै यो लकडाउन खुलेपछि, कोरोनालाई जितेपछि अनि यो विजय हासिल गरेको उसमा एउटा गीत ल्याउने मैले ठुलो जमर्को गरेको छु। हजुर,
एकदमै पछिल्लो समयमा दुईवटा गीत पनि बजारमा आएका छन्, लालकरी र लाल्या, अर्को बड्डो र लाहुर्या।
बट्टो र लाहुरे।
ती दुई गीतमध्ये एक गीत गाइकन सुनाइदिनु पर्यो।
रेडियो सुनिबसेका सबैजना।
एकदमै राम्रो बड्डोरे लाहुरे भन्ने यसो क्लिक गरेर पछि बजाइदिनु पर्छ। लक्ष्मण दाईको शब्द सङ्गीत मलाई आफूले यो लय मेरो हो, शब्द दाई शब्द सङ्गीत दाईको यो एरेन्ज विनोद बाजुरेली, मेरा जति पनि गीत छन् विनोद बाजुरेलीको एरेन्ज मालाश्रीमै मैले गरिराखेको छु। उत्कृष्ट ठाउँ, हामीलाई माया गर्ने ठाउँ, मैले अघि पनि भने देउडाको उर्वर ठाउँ हो त्यो होइन। एक टुक्का सुनाउँछु मैले। त्रिपक्षीय गीत चाहिँ यो पनि नयाँ स्वाद छ हेर, केटा र केटीको मात्रै भाग थियो। अब यसमा दुईजना केटा एकजना केटी, रेखा बहिनी, लक्ष्मण दाई र म, ऊ लाहुरे, म बड्डो, रेखा हामीलाई सम्झाउने यस्तो त्रिपक्षीय गीत छ, यो पनि सुनिदिनु होला। पड्डाले औला जाडी असिनाले, पड्डाले औला जाडी असिनाले, हे अछामी बड्डाले तेरा छक्का छुटाउँदो भयो, हे अछामी बड्डाले तेरा छक्का छुटाउँदो भयो भनेर मैले भनेको छु रेखालाई। यो टाइपको गीत छ, यो लय मेरो हो। यो पनि मैले त मन पराएको छु, तपाईँहरूले पनि अब 1 लाखले करिब हेरिसक्यो। यो गीतभित्र पनि अलि नयाँपना छ, हेरिदिनु होला। मैले नयाँ नयाँ दिँदै गरेको छु। अब थुप्रै अलिकति नचाउने, मेरा नाति नुतिनालाई नचाउने गीत पनि मैले गरेको छु। तपाईँहरू जस्तो मिडियाको माया मैले अघि पनि भने, मेरो आमा बुवा दाजुभाइ अहिले बाजुरा, यो रेडियोलाई सुन्ने जति पनि गाउँ काट्न लाग्यो होला, खाना पकाउन लाग्यो होला। म मार्तडी आएको छु, मार्तडीको दाल भात खाएको छु। अस्ति म फालासेनमा आएँ, थुप्रै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले देउडा खेलाएको छु। बाजुरासँग मेरो ठुलो माया छ। बाजुराप्रति मेरा दिग्गज साथीहरू छन्, मैले अघि पनि सम्झिसकेको छु। सबै मेरा साथीहरूको माया, म अझै म आफू जन्मस्थान अछाम भए पनि मैले बाजुरालाई मेरो देउडा गीतको मेरो साङ्गीतिक क्षेत्रको एउटा उर्वर माटोको रूपमा मैले लगेको छु। यस्तै माया गरिराख्नु होला। कहिलेकाहीँ गल्ती पनि हुन्छ, त्यो गल्ती तमी जस्ता दर्शक श्रोता, तमी जस्ता मिडियाकर्मीले यसो गर्नु पर्यो भनेर सुझाव सल्लाह पनि दिइदिनु होला। अब यसै त हो नि बड्डौ, कुराकानी लामो भयो, मस्ती बोले कि मस्ती बोले।
सुरुमा कलाकारिता क्षेत्रमा जाँदै गर्दा, कलाकार बन्दै गर्दा देउडा क्षेत्रलाई नै किन रोज्नुभयो तपाईँले?
यसमा तपाईँले फेरि हाँसो लाउने कुरा अरे। मैले अछाम जिल्लाको पानी खाएँ, अछाम जिल्लाको गोरु बाख्रा हेरेँ, अछाम जिल्लामा हलो जोतेँ, अछाम जिल्लामा पढ्दाका मैले चाहिँ गाई गोरु घाँस पात स्याउला पात गर्दाको त्यो माटोमा म हुर्केको बच्चा। अनि मैले कसरी नेपाली गीत रोज्छु, मैले कसरी आधुनिक गीत रोज्छु, मैले कसरी पप गीत रोज्छु। गीत सङ्गीत त सबै गीतहरू सबैको आफ्नो फिल्डको माया हो। मैले नेपाली गीत गाउनु पनि सक्छु, मैले फास्टे गीत गाउनु पनि सक्छु। र पनि आज सुदूरपश्चिममा अछामी बड्डो जति सङ्घर्ष गर्यो, अहिले अछामी बड्डाले एउटा श्रीपेज दिएको छ, एउटा ठुलो उपहार दिएको छ सुदूरपश्चिमका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले। मैले अरू गीत गाउनै मिल्दैन बड्डा, यो मुटु हो, यो हाम्रो एउटा मुटु नभयो भने भोलि के हुन्छ? देउडा गीत भनेको कसले बचाओस् कि अथवा नबचाओस् कि, अब सुदूरपश्चिमका ठाडी भाकामा के भाव छ, क्लासिकल जहाँ छ ठाडी भाकामा छ। देउडा गीतको अस्ति मेरो आदरणीय दाई राजु परियार सुर्खेतमा सँगै हुँदा मसँग थुप्रै घटना छन्, समय सकेला। सुर्खेतमा म पहिलोचोटि देउडा कलाकार देउडा खेलाएको सुर्खेतमा उहाँले मलाई भन्नुभयो, राजु दाईले, लालबहादुर भाइ, देउडा गीत त देउडा गीत भनेको साहित्यको पनि साहित्य हो। बौद्धिक मान्छे जसलाई भन्छ, बुद्धिमा बुद्धि भएको मान्छेलाई बौद्धिक। देउडा गीत समग्र नेपालको सङ्गीत इतिहासको सङ्गीतको पनि सङ्गीत नै, साहित्यको पनि महासाहित्य भनेको देउडा गीत हो। अब त्यस्तो देउडा गीतलाई भुलेर पनि मैले अर्को हुँदा त म नेपाल अधिराज्य पनि चल्थेँ होला, पूर्व बोलाउँथेँ होला, केही फरक छैन। आज सुर्खेतसम्म देउडा खेलाउन पाएको छु, रुकुममा बोलाएका थिएँ, त्यसरी जानी सकेन नि हजुर। देउडा गीत गाएर बाँचियो, सिकियो, देउडा गीत गाएरै मरिने हो, चाहे नेपाली गाउँली, तर शब्द नेपाली हाले पनि भाका चाहिँ देउडा हामीले छाड्नु हुँदैन। मेरोभन्दा पछाडिका भाइहरूलाई पनि देउडा गीत भनेर अगाडि पछाडि देउडा लागेर जन्म बिगार्नु होला। देउडाको मर्म छ। अझै देउडा गीत भन्ने, देउडा भन्ने शब्द छैन रोकाएजी। देउडा भनेको खेल हो हाम्रो।
मेरी आमाले अहिले पनि भन्छन् फलाना गएर रतारी त खेल लाउन जानु पर्यो भा भन्छ। अहिले पनि बाजुराका दिदीबहिनी दाजुभाइ पुराना मान्छेलाई गएर सोध्नु न देउडा भन्छन् कि खेल भन्छन्, अझै नेउला खेल, खेल लाउने। तर देउडा त अब कसरी भयो, अपभ्रंश भयो होइन, देउडा गीतै मानौँ र पनि खेल लाउने, यसलाई यसरी बुझ्नुपर्छ हामीले। सुरुमा यो देउडा गीत कसरी छाड्न, कसरी देउडा गीत भनेको त यस्तो चिज हो कि छाड्नै सकिँदैन हजुर। यसमा माया प्रीति यसरी बढ्यो कि जब आमा बुवा को कति माया लाग्छ त्योभन्दा अझ अलिकति बढी देउडा गीत पो लाग्न थाल्यो र बड्डौ।
कार्यक्रममा सहभागिता जनाउँदै गर्दा एकदमै तपाईँले धेरै कुरा भन्नुभयो, धेरै कुरा पनि सिकाउनु भएको छ। पछिल्लो पिँढीलाई पनि देउडालाई जगेर्ना गरिराख्न, जोगाइराख्न, संरक्षण गरिराख्न पनि धेरै कुरा सिकाउनु भएको छ। तपाईँले पछिल्लो समयमा देउडा क्षेत्रलाई कतै भुल्नुभयो कि देउडाको प्याटर्न चेन्ज गर्नुभयो, देउडाको बिट भुल्नुभयो भन्ने पनि थियो। के तपाईँले देउडालाई चेन्ज गर्न खोज्नु भएको हो कि तपाईँले कस्तो गीत पछिल्लो समयमा डिजे गीत पनि ल्याउनु भयो अरे?
योभन्दा अगाडिको मैले तपाईँलाई प्रश्न गरेँ नि त, के प्रश्न गरेँ त भन्दाखेरि देउडा गीतलाई आमा बुवा भन्ने कति कति ठुला हुन्थ्यो हामीले भन्नै पर्दैन। आमा बुवा भन्दा पनि अलिकति अझ अलिकति बढी माया देउडा गीतको छ भने मैले देउडा गीत त त्यति माया गर्ने देउडा गीतलाई भुल्छु। मैले देउडा गीत भुल्यो भने, सुदूरपश्चिमका मेरा अग्रजले देउडा गीत भुल्यो भने, म देउडा गीत मभन्दा पछाडिका मेरा भाइहरूले भुल्यो भने भोलि के हुन्छ? आज मेरो छोरो अमेरिका जाला, उनले अमेरिका जाँदा उनले मलाई अहिले डेडी, मेरो छोराले मलाई डेडी भन्छ, कति दुःख लाग्छ मलाई। मेरो छोराले मलाई भन्नुपर्ने त बुवा हो, मेरो छोराले मेरो श्रीमतीलाई भन्नुपर्ने आमा हो, मैले मेरी आमालाई आमै भन्नुपर्छ, मम्मी होइन। मम्मी हाम्रो शब्द होइन नि त। यसरी भाषा हराउँदै गएको छ। यसरी भोलि अमेरिका बस्दैमा इङ्ग्लिसमा गीत गाएर हुन्छ मेरो छोराले, मेरो उसको बा के गीत गाउँछ होइन? उसले आफ्ना बुवा आमा यदि भुल्छ भने उसको पढेको साध्य छैन। ऊ चाहे अमेरिका पढोस्, चाहे बेलायत पढोस्, चाहे जहाँ पढोस्, उसले पिएचडी ऊ डाक्टरै होस् मलाई खुसी छैन। उसले अमेरिका पढ्यो पनि मलाई बाई भन्नु पऱ्यो, मेरो श्रीमतीलाई उसले आमै भन्नु पऱ्यो। हो, त्यति भन्दा बुझ्यो नि देउडा गीत म कसरी भुल्छु। हो, पछिल्लो पिरियडमा अलिकति समय परिवर्तनशील छ। एक महिना अगाडि हामी के थियौँ, खुल्ला हटेका थियौँ। आज बाजुरामा गहुँ काट्ने बेला दाजुभाइ दिदीबहिनीहरूले जम सबैका अडीमा पडीमा हुन्न, सबै जान्न होइन। अहिले त सँगै जानु पनि दिँदैन। एक महिना पहिलाको जीवन र अहिले लकडाउनको एक महिनाको जीवन कस्तो परिवर्तनशील छ, समय कति परिवर्तनशील छ त्यहाँ हेर्नु पर्यो नि त हामीले। अब समय परिवर्तनशीलसँगै समयको मागसँगै केही गीतहरू नचाहुने, जस्तै बड्डो आयो डिजेमा, ए पारु तेरी सौला क्याले मारु होइन, छन्दे होइन, यस्ता केही गीतहरू मान्छे देउडा खेल्दा खेल्दा बोर हुन्छ, त्यहाँनिर पनि काहीँ नचाउनु पर्यो। मान्छे नाच बड्डाउ नाच 100 वर्ष बाँच, त्यस्ता टाइपका केही सन्देशमूलक गीतहरू मैले ल्याएको छु। देउडा गीतलाई त म कदापि मैले भुल्नु शब्द त्यो शब्दै प्रयोग गर्नु हुँदैन, म भुलेको छैन। मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई देउडा गाएर बाँचे हौँ, देउडा गाएर मर्ने हौँ। अब नयाँ गीतहरू अझ ल्याउँला, बरु सुझाव सल्लाह दिनुहोला, यसै यसै गीत गाउनु पऱ्यो भन्नुहोला, बरु त्यसमा छु। देउडा गीत भुल्न त कुरा कहाँबाट गर्दा छौ बड्डा, त्यहाँ लट्ठीले हान्ने थिएँ म।
आफैले लय शब्द गरेका कुनै गीत बजारमा ल्याउनु भएको छ?
थुप्रै छन् सर। अब म त्यो के अरे रोकाजी भुल्ने त पनि भुल्ने अहिले। अब सुरुमा 55 सालमा मेरो मायाजाल, त्यसपछि कठै मेरा दुधे पानी, त्यसपछि गएर मेरा भारी ठुलो लगायतका केहीमा म अझ स्पेसल म भाका बढी बनाउँथेँ होइन, यसमा काँटछाँट बिपी शाहले गर्थे। मतलब उनीसँग भेट त 3 एल्बमपछि भेट भयो नि त, 59-60 सालमा भेट भयो। म गायक त 55 सालमा मैले गीत निकालेको छु। त्यसमा शब्द छम छम छम्काउने आसी, त्यो तेरो जोबन कैकन साँची, ए पाइएन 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 पाले बनासी छल्यो, चाहिएन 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 त्यो तेरो दोधार्या माया। 55 सालको मेरो देउडा गीत हो, मेरो आफ्नै शब्द सङ्गीत हो। पछिल्लो पिरियडमा अब साथीभाइसँग भेट भयो, एउटा हाम्रो युनिट भयो, एउटा छुट्टै किसिमको माया मुलाकात भयो। शब्द कसले लेख्ने, भाका कसले बनाउने, कसले गाउने, एउटा हामी पारिवारिक नातामा बसेका छौँ। अहिले पछिल्लो पिरियडका थुप्रै गीतहरू राजेन्द्र शाह भित्रीका गाएको छु, विनोद भालजालीका गाएको छु, अब लक्ष्मण अधिकारीका गीत गाएको छु, र पनि आफ्ना शब्द सङ्गीतमा थुप्रै 3टा एल्बम मेरो आफ्नै हुन् है। गाएँ नि हजुर, गाउँछु। अब अहिले त अब बिपी शाहका शब्दहरू त्यो थुप्रै गाइयो, अब उहाँलाई गीत बनाउनु पऱ्यो, बिपी झ्याउ लाग्छ भन्छु। अब मेरा आवाज मिल्ने, मेरो भोकल मिल्ने, अब मेरो आवाज कस्तो छ त्यसम्मको भाका बनाउने, त्यस्ता गीत बनाउने, मलाई सुहाउने बनाउने हुनाले बिपी शाह नै बढी लेख्नुहुन्छ मेरा गीत। तर मेरा पनि छन्, थुप्रै छन्।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, सकिन लागेको छ समय भनेर भन्नुभएको छ प्राविधिक साथीहरूले। अब राजेन्द्रले यो सोधियो हुन्थ्यो, यो भन्न मन लागेको थियो, यो गीत गाउन लगाइदिएको भए हुन्थ्यो भन्ने केही छ?
अब ठिक छ, एकदमै राम्रो समसामयिक कुरा, मै अलि बढी बोले होला होइन। अब यो लकडाउन मैले अघि पनि भने, यो रोगसँग चाहे बाजुराका आमा बुवा, चाहे अछामका दाजुभाइ जति पनि छन्, हामी यो रोग हो, यो रोग फैलिँदा बेर हुँदैन। यो भोलि आपद विपद बढ्यो भने कोही आफ्नो मान्छे हुँदैन, कोही सरकार आफ्नो हुँदैन, अहिले कोही अडोसी पडोसी आफ्ना हुँदैन, दुःख परिसक्छ। सबै सेफ बसिदिनु होला राम्ररी। अब अहिले अब यो गाउँ सघाल्ने बेला पनि छ, राम्ररी गाउँ काट्नु होला। अनि अलिकति शङ्का लाग्यो भने अस्पताल जाँच गरिहाल्नु होला होइन। अब गीत थुप्रै छन् मेरो, अब थुप्रै गीतहरू छन्। कतै अहिले पछिल्लो पिरियडमा मैले 40-45वटा गीत गाएँ, सबै चलेका छन्। अब त्यो गाएर साध्य पनि हुँदैन। डोटीकी छोरी त्यत्तिकै चलेको, अझै मन परेको यो बड्डो आइगयो, गाई खाने बिराल्ची घाँस भैँसीले खाइगयो, घुम्दै फिर्दै तम्रीको ल यो बड्डो आइगयो, कहिले तेरा आँखा पाक्दा कहिले ती छाउदी लगायतका थुप्रै गीत छन्। अब त्यो गाएर साध्य पनि हुँदैन। अब यसै लकडाउनलाई जिते खुल्यो भने, कोरोनालाई जित्यो भने तपाईँहरूको माझमा अब फेरि बाजुरा आउन मिल्यो, मौका मिल्यो भने सुनाउला। राम्रो कुराकानी गरिदिए हाम्रा राजन रोकायाजी। यसै गरी राम्ररी रेडियो फलिफाप होस्। तम्रा अगाडिका प्राविधिकलाई पनि मेरो निकै सम्झना छ। मेरो इन्टरभ्यू आज यो लकडाउनको एक महिना बित्दा बित्दै पनि तपाईँले बाजुरा स्पेसल मेरा आमा बुवा दाजुभाइलाई मेरो आवाज सुनाइदिया, मेरा केही कुरा जानी नजानी म केही कुरा बोलेको होला, त्यो माफ पनि गरिदिए होइन। अलि म बढी बोल्ने मान्छे पनि हो। अब यति राम्रो कुरा सोधिदिए तपाईँलाई असाध्यै धन्यवाद छ। अब गाउनु त कहाँ साध्य हुन्छ, 40-45 गीत गाउँदा त बाहाको 5 बजेला बट्टा हो, उसै बोल्न पढौँ आए।
कार्यक्रममा सहभागिता जनाइदिया, एकदमै समय दिदिया, झिक्कै जानकारी पनि दिदिया, कोरोनाबाट बच्ने जानकारी पनि दिया र देउडालाई संरक्षण गर्न के के गर्नुपर्दछ भन्ने कुरा पनि सबैकन सुनाइदिया, जानकारी गराइदिया। झिक्कै झिक्कै धन्यवाद छ मुरी मुरी भकारी भरी।
भगारीभरि कोल्ठोभरि के अरे बाजुराका आमा बुवालाई माया पिरम लाउला, बाजुराका आमा बुवालाई माया पिरम लाउला, अझ भाइ बहिनीलाई पनि लाउला, दिदीबहिनीहरूलाई पनि लाउला। बाँचिरह कोरोना जितौँ, यसै गरी मेला महोत्सवमा अझ पनि आउला। सबैलाई मेरो साइना अनुसारको ढोक छ, सबैलाई भाइ बहिनीलाई आशीर्वाद छ। विद्यार्थीको पीडा छ, एसएलसी भएको छैन, मास्टरलाई त्यसै टेन्सन होला। सबै जितौँ, पहिला कोरोनालाई जितौँ, गाउने, नयाँ नयाँ गीत ल्याउने, रेडियोमा बोल्ने। अब अहिले बोलाइदिए सबै, म यसरी घरै बसेको छु। म पनि आफ्ना पारिवारिक बिहान एक्सर्साइज गर्दैछु मैले भने। अब अहिले आफ्ना छोरा छोरी, आमा बुवा, बुवा त हुनुहुन्न, अब सबैसँग घर परिवारसँगै बसेर रमाइलो गरिरहेको छु। तपाईँ पनि एकदमै राम्रोसँग भित्र सुरक्षितसँग बसी काम गरिदिए। मेरो सुझाव सल्लाह यही हो। मान्छेलाई चाहिने, मान्छेलाई बाँचेपछि यसा गीत, यसा काम, यसा साथीभाइ हजारौँ आउँछन्। कसो भन्दा हो के मस्त बोले क्या हो छाडा।
धन्यवाद छ, धन्यवाद एकदम एकदम। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो। एकदमै देउडा क्षेत्रलाई कसरी जोगाइराख्ने, कसरी संरक्षण गर्ने, पछिल्लो पिँढीसम्म देखाउनको लागि हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो चालचलनलाई बचाइराख्नको लागि के गर्नुपर्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। भोलिको बसाइमा भने हामी अर्को अतिथिसँग विशेष कुराकानी गर्ने गरी उपस्थित हुनेछौँ। आजको बसाइबाट भने हाम्रा अतिथि लाल बहादुर धामी अछामी बड्डालाई विशेष विशेष धन्यवाद दिन्छु र मेरो आवाज अनि अतिथिको आवाज तपाईँहरूको रेडियो सेटसम्म पुर्याइदिन सहयोग गर्नुभयो प्राविधिक मित्र मानबहादुर ऐडीलाई विशेष धन्यवाद दिन्छु र म कार्यक्रम प्रस्तोता राजेन्द्र रोकाया पनि आजको बसाइबाट छुट्टिन्छु। नमस्कार, शुभ दिन।